दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैँ तपाईँहरूमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शकबिन तपाईँहरूमाझ आजको रिपोर्टमा बि-ना सापकोटा सम्बन्धी जानकारी दिनेछौँ। बि-ना सापकोटाको हत्या प्रकरणमा एउटा ठुलो खुलासा खुलेको छ, केही तथ्य प्रमाणहरू पनि फेला परेका छन्। यसबारेमा आजको रिपोर्टमा विशेष जानकारी दिनेछौँ, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बि-ना सापकोटाको आमाले भनेको कुराले किन रोइन् सुषमाकी आमा एकाएक? चितवनमा सुस्मिताको आमा बा। गैँडाकोटको नगरपालिका 4 की 21 वर्षीय बि-ना सापकोटा असार 15 गतेदेखि बेपत्ता भएकी छिन्। छोरी हराएको पिरमा 48 वर्षीय रिता सापकोटाले झपर्ती टोल स्थित घरमा 11 दिनदेखि आफूलाई सम्हाल्नै सकेकी छैनन्। काखमा सिरानी च्यापेर रुँदै बस्छिन्, बेला बेला बरबराउँछिन्। घरमा आउने आगन्तुकलाई उनी छोरी छिटो खोजिदिनु अनुरोध गर्छिन्। बुवा आमाको पीडा बुझ्ने भगवान जस्ती थिई छोरी, उसैको पिरले छाती पोलेको छ। कहाँ होलिन्, कस्तो अवस्थामा होलिन्, रिताले रुँदै भनिन्। छोरीको पिरले सिरानी च्यापेर बस्ने दिन पनि आयो। जे भए पनि मेरी छोरी छिटो खोजिदिनु पर्यो। रितालाई सम्हाल्न गाह्रो भएपछि भित्तामा झुन्ड्याएका फोटा सबै झिकिएका छन्, नत्र छोरीको फोटो देख्यो कि उनी रोइहाल्थिन्। छोरीलाई कसले बन्धक बनाएको आशंका छ उनको। फर्कन्छे भन्ने लागेको छ। छोरीको खुसीको कुरामा कहिल्यै रोकिनौ, आमाको पीडा बेहोरा बुझ्ने छोरी हो उनले भनिन्। जुन छोराछोरीको भरमा परियो आज उसको पीडामा रुनु परेको छ। छोरीको अवस्था पत्ता लाग्ने आशामा चिना हेराउन पनि धेरै ठाउँ चाहरे। नवलपुरबाट काठमाडौँ, भक्तपुर थाहा पाएसम्म सबैकोमा पुगिसके। गैँडाकोटमा हराउने भन्ने कहाँ पुगिन्। हराउनेले सोमबारसम्म घर फर्किने बताएपछि उनी त्यसको भरमा परेकी थिइन्। तर सोमबारसम्म केही पत्ता नलागेपछि उनी झन चिन्तित बनेकी छन्। बेपत्ता बिनाको घटनाले लियो यस्तो मोड। कोहुन कुसुम नाम गरेकी युवती घटनाको नालीबेली। गैँडाकोट नगरपालिका 4 की 21 वर्षीय बि-ना सापकोटा असार 14 गतेदेखि बेपत्ता भएकी हुन् भने आजसम्म धेरै दिन भइसक्यो, तर उनको अझै पनि केही खबर छैन। तर घटनामा भने एउटा नयाँ मोड आएको छ। 16 वर्षको कलिलै उमेरमा प्रवेश कँडेलसँग प्रेममा परेकी बिना त्यति बेला प्रवेशसँग भागेकी थिइन्। तर नेपाल सरकारको कानुन अनुसार विवाह गर्न उमेर नपुगेकाले बिनाका बुवाले उमेर पुगेपछि विवाह गरिदिन्छु भनेर आपसी समझदारीमा घर फर्काएका थिए। त्यति बेला यही कुरामा गुपचुपमै गरिएको थियो। केही वर्षपछि भने प्रवेश बेलायत गए। उनी गत वैशाखमा नेपाल आएका थिए। उनी नेपाल आएपछि बिना र प्रवेशको भेटघाट हुने र घरमा आवतजावत भइरहन्थ्यो। प्रवेश नेपाल आए लगत्तै बिरामी भएका थिए भने बिनाकै घरमा बसेर निको भएका थिए। परिवारका अनुसार दुईजना एकअर्कालाई धेरै माया गर्थे। दुई बीचको प्रेम शङ्का गर्ने कुनै ठाउँ नै थिएन। प्रवेशको जुलाई 12 तारिकको दिन बेलायत फर्किने टिकट रहेको थियो। यी दुईको प्रेम दुवै घरमा परिवारलाई थाहा थियो। यसैबीच विवाहको कुरा चल्दा बिनाका बुवाले अझै 2 वर्ष पर्खिनुहोस् आग्रह गरेका थिए। बिनाको परिवारले प्रवेशलाई जुवाई मान्ने पनि प्रवेशको परिवारमा बिनालाई मन नपराउने कुरा बिनाका बुवा जयेश्वरले बताएका छन्। यस्तै प्रवेश अरू नै केटीसँग लागेको कुरा बिनाले थाहा पाएपछि त्यही विषयमा कुरा गर्न बिनाले असार 14 गते दिउँसो बोलाएकी रहेछन्। प्रवेशलाई बिनाले उक्त केटीको बारेमा सोद्धा प्रवेशले यदि तिमीलाई शङ्का लाग्छ भने आफै भेटेर सोधे भनेपछि प्रवेशले बिना स्कुटर पछाडि राखेर आधा घन्टाका लागि भनेर भरतपुरतर्फ लागेकी रहेछन्। तर आधा घन्टाको लागि घरबाट निस्किएकी आज धेरै दिन बितिसक्दा पनि घर फर्किनन्, सम्पर्कमा आइनन्। जिल्ला प्रहरी कार्यालयमा प्रवेशले दिएको बयान अनुसार भरतपुरमा कुसुमको घर पुगेर घर नजिकै तीनजनाले कुरा गरेको र त्यति बेला बिना बेहोस भई कुसुमको घरमा नै लगेर राखेको थियो। बिनाको परिवारलाई खबर गरेपछि बिनाका बुवा जयेश्वरले उक्त ठाउँको लोकेसन दिन भनेको, तर प्रवेशले उक्त ठाउँको बारेमा जानकारी नदिएकोले जयेश्वरले आफ्नी छोरीलाई तुरुन्तै गाडीमा हालेर घर पठाइदिनु प्रवेशसँग आग्रह गरेका थिए। बिना भने बोल्न नसक्ने अचेत अवस्थामा आएकी थिइन्। बयानमा भनिए अनुसार त्यो दिन प्रवेशले साथीको स्कुटर लिएर गएका रहेछन्। कुसुमको घरबाट बिनालाई उसको घर लैजान स्कुटर निकालेर पनि बिना स्कुटरमा नबसेपछि बिना अघि अघि प्रवेश स्कुटरमा पछि पछि गर्दै 24 कोटसम्म आइपुगेका रहेछन्। 24 कोटमा एटिएमबाट पैसा निकाल्न प्रवेश एटिएम बुथमा छिरेको र पैसा उक्त एटिएमबाट नसिकिएपछि प्रवेश बुथबाट निस्किँदा बिना उक्त ठाउँमा नभएको बयानमा उल्लेख गरेको छ। अबेरसम्म पनि बिना घर नआएपछि जयेश्वरले प्रवेशलाई फोन गरेर तर प्रवेशले भने आफू 24 कोटमा रहेको तर बिना भने साथमा नरहेको बताएका छन्। त्यसपछि जयेश्वरले अत्तालिँदै 24 कोट पुगेका थिए। त्यतिबेला रातको 8 बजिसकेको थियो। प्रवेश र जयेश्वरले रातको 2 बजेसम्म बिनालाई भरतपुरको विभिन्न स्थानमा खोजिरहेका थिए, तर उनी कहीँ कतै भेटिएनन्। त्यसपछि भने जयेश्वरले प्रवेशलाई लिएर घर फर्किएर प्रहरीलाई मौखिक जानकारी दिए। बिनाको परिवारले लगातार 17 गतेसम्म खोजी गर्दा पनि उनको कतै पत्ता नलागिसकेपछि 18 गते भने बुवा जयेश्वरले प्रहरीमा जाहेरी दिएका हुन्। त्यति मात्र होइन, त्यही साँझ सामाजिक सञ्जालमा आफ्नी छोरी हराएको भनेर सार्वजनिक गरे। कुसुम नाम गरेकी युवतीसँग पनि प्रवेश करिब 3 वर्षदेखि प्रेममा रहेको कुरा बुवा जयेश्वरले बताएका छन्। बिनाको फुटेको मोबाइल फोन पनि प्रवेशसँगै थियो। 12 दिन बितिसक्दा पनि केही कुरा पत्ता लाग्दा घटना निकै रहस्यमय देखिन्छ। प्रवेशको बयान अनुसार बिना फिल्म शैलीमा हराएकी हुन्, तर बिनाका बुवाको भने ठुलो षड्यन्त्र भएको बताउँदै आएका छन्। धमाधम अनुसन्धान भइरहेको यस घटनाको सत्य तथ्य चाँडै पर्दाफास हुने अपेक्षा गर्दछौँ। बिना बेपत्ता हुनुको कारण कतै कुसुम नै त होइनन् भन्ने प्रश्न उनी उठेको छ। दर्शकबिन, यो सँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।